ल तपाईँ।
हजुर हजुर,
हेलो हेलो हेलो, नाम के छ?
ल हाम्रो सिस्टर, मेरो नाम,
सब्सक्राइब गरिदिनु।
हजुरको नाम?
सुकुमाया।
बिन्दासै भएछ नि त सुकेर है, त्यो पारिपट्टि डाँडा पनि रातो भएछ, सल्लाहको पात झरेर उस्तै होइन। केही छैन गाइस, अनि यो देखाउन नै थियो मैले। अहिले फेरि खुल्ला मौसममा एकदमै आएर हेऱ्यो अनि यस्तै छ गाइस है यहाँको चाहिँ माहौलहरू। ल हेर गाइस, यो सही छ होइन। नमस्कार हजुर, I hope मलाई आशा छ हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु गाइस। अनि आज चाहिँ म अलिकति परतिरसम्म जानु पऱ्यो अनि सानो भ्लगिङ पनि गर्नु पऱ्यो। आज चाहिँ मेरो भ्लगिङको दोस्रो दिन पनि हो, त्यही भएर सानो भ्लगिङ गर्नेको सोचेर मैले चाहिँ भ्लगिङ गर्न सुरु गरेको छु गाइस। अनि यो भ्लगिङलाई पनि हजुरहरूले माया दिएर अन्तिमसम्म हेरिदिनु होला होइन। देख्न सक्नुहुन्छ गाइस, मकै चाहिँ सुकेर यस्तो भएको छ होइन, यस्तो घाम लाग्छ होइन। अहिले पनि यस्तो घाम लागिरहेको छ, पुरै मकै सकै सुकेर यति खराब भएको छ होइन, भन्न नसक्ने टाइपको। हे गाइस, फाइनली म पार्कमा एन्ट्री चाहिँ गरिसकेँ होइन। यसरी यतातिरको पार्कहरू यस्तो छ अनि म यहाँ आइसकेँ। यतातिर उहाँनिर दिदीहरू हुनुहुँदो रहेछ अनि म चाहिँ आएको छु भित्र चाहिँ पार्कको यतापट्टि साइडमा होइन।
यहाँ ठ्याक्कै चौरी छ, चौरीको ठाउँमा चाहिँ ठ्याक्कैसँगले यो छ क्या मन्दिर छेउमा होइन, कस्तो दामी छ क्या मन्दिर यहाँ यस्तो ठाउँमा, यो चाहिँ सही लाग्छ मलाई। अनि यो मन्दिर अनि यहाँ सही छ, के को मन्दिर हो, एउटा लक्ष्मी के एउटा माताको मन्दिर हो क्या, यो माको मन्दिर हो, अनि सही छ। अनि घुम्न आउने मान्छेहरू टन्नै हुनुहुन्थ्यो, तर आज चाहिँ यहाँ चाहिँ साइडमा चाहिँ हावा चलिरहेको।
पार्क राम्रो छ गाइस होइन, यो यस्तो छ, राम्रो छ क्या। यो रुखहरू छ अनि घाम हावा, घाम हावा मजाले आइरहेको छ। सबैभन्दा बेस्ट चाहिँ यो लाग्यो मलाई। अनि यतातिरको रुख चाहिँ यस्तो छ। अहिले उहाँ पर बुवाहरू हुनुहुन्छ दुई चारजना, अनि त्यस्तै छ होइन गाइस। अनि म चाहिँ यो साइडबाट भित्र आइसकेको छु। यो घुम्ने ठाउँ बस्ने ठाउँ रहेछ। यहाँ चाहिँ चिल्लो चिल्लो बेसी रहेछ क्या यो, मतलब यो पकाउने ठाउँ रहेछ। यहाँ आएर चाहिँ होइन, पार्कमा आयो भनेदेखि पकाएर खाने, घुम्ने, रमाइलो गर्ने ठाउँ रहेछ। अनि यतातिरको चाहिँ यस्तो छ होइन। अब भित्र त यस्तो देखिरहेको छ कि घामले है, आम्मा कस्तो धेरै क्या घाम पनि हेर्नु त, सबै रुखसुख सुकाएर पुरै बिन्दास बनाइदिएको छ नि त घामले त। अनि यहाँ चाहिँ अब पिकनिक चलिरहेको छ साथीहरूको। अनि यतापट्टि स्विमिङ पुल पनि रहेछ गाइस, अलिक पर साइडबाट देखाउँछु म। अनि जस रमाइलो छ यतातिर पनि होइन। अब हेरौँ यतातिर जाउँ अलिकति परतिरसम्म के हुँदो रहेछ। घाम एकदम ज्यादा छ। अब त्यहाँदेखि अलिकति छाउ भेटिन्छ, त्यहाँ छाउ भेट्यो भनेदेखि म त्यहाँदेखि जानेछु, होइन भनेदेखि चाहिँ मलाई फेरि गाह्रो हुन्छ होइन। त्यही हो गाइज। एन्ड यतातिर हेरौँ एकचोटि, घुमौँ, घुम्दै घुम्दै जाँदाखेरि के हुन्छ। अनि चौर पनि पुरै सुकिसकेको छ क्या यतातिरको।
ल तपाईँ।
हजुर हजुर,
हेलो हेलो हेलो, नाम के छ?
ल हाम्रो सिस्टर, मेरो the NSP 2001, हस्,
भरे सब्सक्राइब
the NSP 2001, हस्, thank you.
भरे सब्सक्राइब गरिदिन्छु।
हजुरको नाम? हजुरको नाम?
सुकुमाया गाली।
सुकुमाया घाले। हजुरको?
मिला लोप्चन।
मिला लोप्चन। हजुर, ल नाइस टु मिट you. हजुरलाई भेटेर खुसी लाग्यो। ल बाई बाई, इन्जोय गर्नुहोस्। सो गाइस होइन, यहाँबाट अब उतापट्टि जानुपर्छ हामी। पार्क चाहिँ पुरै यस्तो भइरहेको रहेछ, एकदम गार्डन गार्डन टाइपको पनि देखिरहेछ। अनि यो चाहिँ पुरै क्या सुकेर सुक्खा सुक्खा भइसकेछ क्या भुइँ पनि। अब मतलब घाम लागिरहेछ होइन, अनि घाम लागेपछि त त्यही हो, सुक्छ नि त, एकदम सुकेर बिन्दासै हुन्छ होइन। अनि के गर्ने अब, त्यस्तै छ जिन्दगानीमा, माछा पानीमा भने जस्तो होइन। अनि सब हट टचिङ यार, नेपालको नक्सा त्यहाँ राखेको रहेछ होइन। यो एरियाबाट हेर्दाखेरि यतापट्टि पानी रहेछ, अनि यो एरियाबाट त्यो एरिया हेर्दाखेरि चाहिँ दामी रहेछ क्या, एकदम राम्रो देख्दो रहेछ। अनि के भनेर होइन, यो एरिया एकदम ब्युटिफुल छ होइन। यो एरिया एकदम best, one of the best area लाग्यो मलाई। यहाँदेखि देख्न सक्नुहुन्छ गाइस, यहाँको हट टचिङ के छ भनेदेखि यो डाँडा डाँडा होइन यस्तो मजाको देखिरहेछ। अनि यो हरियाली थियो है, अहिले चाहिँ घामले चाहिँ पुरै बिन्दासै भएछ नि त सुकेर है। त्यो पारिपट्टि डाँडा पनि रातो भएछ, सल्लाहको पात झरेर उस्तै होइन। अहिले त हरियाली हुने बेला हो नि त। अनि तर अस्ति गार्डन हरियाली भइसकेको थियो, अहिले यस्तो भइरहेछ। अनि त्यहाँ नेपालको नक्सा नेपालको नक्सा त्यहाँ। अनि सबसे ज्यादा चाहिँ यहाँ छ है, यो पाहाडको एकदम अमूल्य ठाउँ जस्तै बनेको चाहिँ यहाँनिर लेखेको छ आमा, आमा लेखेर चाहिँ एकदम मजाले राखेको छ। अनि यहाँ चाहिँ यो फोटो खिच्न जानेहरू नै यताउताको बाटो छ। अनि दिदीबहिनीहरू हाम्रो दाजुभाइहरू आएर फोटोसोटो खिच्नुहुन्छ। अनि म चाहिँ यो तलको एरियाबाट भन्दा नि त्यहाँबाट जान्छु यता। यो गर्मीमा चाहिँ बरफ पनि होइन गाइस, सरल पग्लिन्छ यार, लास्टै फास्ट। ए यसरी खान्छु म चाहिँ फेरि। यहाँ रहेछ गाइस पिपल, यहाँनिर चाहिँ सही रहेछ ल। ल अब मेरो च्यानललाई तिमीहरू घर गएर सब्सक्राइब गरिदेऊ है ल। हिजो खोलेको च्यानल हो, दुईवटा छ सब्सक्राइबर। अब तिमीहरू दुईजनाले गरेपछि कति हुन्छ, चारवटा हुन्छ होइन। अनि त्यस्तै दुई दुईजना दुई दुईजना गर्दै बढ्दै जान्छ। अनि यहाँ मेरो भिडियो उहाँ कहाँ कहाँ पुग्छ उहाँहरूले पनि। कसको छ घरमा फोन?
दादाको।
दादाको फोनबाट यो भिडियो हेर है भरे ल। के अरे मेरो युट्युब च्यानलको नाम चाहिँ the NSP 2001 छ ल, थाहा छ?
The NSP 2001।
The NSP 2001 छ है ल। ल बाई गरिदेऊ। बाई गाई, तिम्रो साथीहरूलाई पनि सबजनालाई भनिदेऊ म के अरे भ्लगमा आएको छु गाइज भनेर भन होइन, सबलाई सब्सक्राइब गर्नु लगाऊ ल। के अरे मैले हिजो खोलेको च्यानल हो नयाँ, अनि यसलाई चाहिँ खतरा बनाउनु पर्ने छ है, सपोर्ट गर है ल।
हस्।
ओके, फेरि क्यामेराको परेको। अब चाहिँ गाइज म चाहिँ निक्लिनु पर्ने हुन्छ। अब चाहिँ म निस्किँदैछु, धेरै बेर पनि भइसक्यो म आएको। अब चाहिँ म निस्किन्छु अनि घर गएर एडिटिङ सेडिटिङ गर्छु। अनि आजको भ्लग मेरो आउट हुन्छ समथिङ। अहिले कति भएछ? 2:08 भइसकेको छ। म 2:08 बजी चाहिँ अब यहाँबाट निस्किँदैछु। अनि यहाँबाट निस्केपछि चाहिँ म सिधै घर गएर भिडियोहरूलाई एडिटिङ सेडिटिङ गरेर चाहिँ अनि म निस्किनेछु। अनि उहाँ दिदीहरू हुनुहुँदो रहेछ त्यहीँनिर अझैसम्म, उहाँ चाहिँ बस्नुहुन्छ होला, इन्जोय गर्नुहुन्छ। म चाहिँ निस्किनु पर्ने छ गाइस। अनि पहिले चाहिँ यहाँबाट निस्किने ठाउँ थियो, अहिले रहेन रहेछ, अहिले परबाट निस्किन्छु म। उहाँहरू डान्स गर्दै हुन्छ, डान्स गर्नुहुन्छ होला, इन्जोय गर्नुहुन्छ होला। अनि उहाँहरू पनि खुसी रहनुहोस् सधैँभरि होइन, यतिकै हाँसी खुसी रहनुपर्ने हुन्छ। अनि म चाहिँ अब निस्किन्छु गाइस, अनि छाता साता उडेर जानुपर्ने हुन्छ। एन्ड आजको भ्लग चाहिँ अब जस्तो जस्तो भयो यति नै गाइस। एन्ड ल bye guys, love you see you guys. Next भ्लगमा भेट्नुपर्छ है त। जस्तो भए पनि माया चाहिँ दिँदै गर्नुहोस् है गाइस। ल नयाँ नयाँ च्यानल हो होइन, यसलाई पनि सपोर्ट गरिदिनुहोस्। पहिलाको साथीहरू सबैजना पनि देख्नुभयो भने आउनुहोस् है।